मसीह अभिवादन यहाँहरू सबैलाई जय मसीह। के क्रिस्चियनहरूले पनि दशैँ मनाउन मिल्छ भनेर यदि तपाईँहरू क्रिस्चियन नन क्रिस्चियन जो भए पनि तपाईँहरूले यदि प्रश्न छ भनेदेखि अथवा मनमा क्युरिसिटी छ भनेदेखि यो भिडियो तपाईँहरूको लागि डेडिकेट गरेर मैले बनाइरहेको छु। के क्रिस्चियनहरूले दशैँ मनाउन मिल्छ? अफकोर्स मिल्छ, अभियसली मिल्छ। कन्टेक्सचुअल थियोलोजी अर्थात् सान्दर्भिक ईश्वरशास्त्रको अनुसार मिल्छ, बिल्कुलै मिल्छ। तर हाम्रो दशैँ मनाइ हाम्रा अरू नेपाली दाजुभाइ दिदीबहिनीहरूको भन्दा फरक, अलिकति भिन्न चाहिँ हुँदछ। दशैँ भनेको विशेष गरेर असत्यमाथि सत्यको जित, हैन, अधर्ममाथि धर्मको जित भनेर चाहिँ हामी सबैजनाले चाहिँ नेपालमा चाहिँ हामीले सेलिब्रेट गरिरहेको हौँ नि। हो, त्यसरी नै हाम्रो बाइबलमा पनि असत्यमाथिको परमेश्वरको सत्यता, अन्धकारमाथिको परमेश्वरको ज्योति र मृत्युमाथिको उहाँको विजय र उहाँले लिएर आउनुभएको जीवनलाई सम्झेर प्रभुलाई यस समयमा धन्यवाद भनेर हामीले प्रार्थना, आराधना, सेवाको सङ्गति हामीले गर्न सक्छौँ। र यदि क्रिस्चियनहरूले चाहिँ दशैँ मनाउँदैनन् होला जस्तो चाहिँ यदि कसैलाई चाहिँ लागिरहेको छ भनेदेखि चाहिँ तपाईँहरूले गएर यो समयमा चर्चमा गएर हेर्न पनि सक्नुहुन्छ, ओहो क्रिस्चियनहरूले के गर्दै रहेछन् भनेर है। जसले पनि फ्री इन्ट्री दिन पनि सक्छ। तपाईँहरूले स्ट्रेटली गेटमा गएर के भन्नुहोस् त भन्दाखेरि म चाहिँ यो व्यक्ति हुँ र मलाई चाहिँ नेपाली ईसाईहरूले चाहिँ कसरी क्रिस्चियन सरी कसरी चाहिँ दशैँ चाहिँ मनाउँदै रहेछन् भनेर मलाई जान्न मन लाग्यो, मलाई कौतूहल छ, म पनि आएर के छ भन्दा एउटा सेसनमा बस्छु नि भनेर भन्नुभएछ भनेदेखि उहाँहरूले नाइ भन्नुहुन्न। अहिले चलिरहेको छ मण्डलीहरूमा दशैँको सेलिब्रेसन चलि नै रहेको छ। तपाईँहरू चाहिँ जान सक्नुहुन्छ, फ्री इन्भिटेसन छ सबैजनालाई, होइन। तर हामीले चाहिँ कसरी मनाउँछौँ त भन्दाखेरि जसरी असत्यमाथिको सत्यको जित, अन्धकारमाथि ज्योतिको जित, मृत्युमाथिको होइन जीवनको चाहिँ यो विजयको जितको चाहिँ यो चाहिँ सेलिब्रेसन हामीले गरिरहेका छौँ। हामीले चाहिँ नेपाल देशको लागि प्रार्थना गरेर, परमेश्वरलाई धन्यवाद दिएर, नेपालका मानिस हाम्रा अरू धार्मिक विश्वास गर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूको लागि प्रार्थना गरेर, छिमेकीहरूको लागि प्रार्थना गरेर, सबैजनाको सुदिन होस्, सबैजनाको भलो होस्, सबैजनाको मङ्गल होस्, सबैजनाको राम्रो होस्, सबैजनाको चाहिँ उन्नति र प्रगति होस्, यो देशले चाहिँ होइन नयाँ चाहिँ काँचुली फेर्न सकेको होस्, विकास होस्, हाम्रो नेताहरूको बुद्धि आओस्, हामीलाई चाहिँ लिड गर्ने मानिसहरूलाई चाहिँ प्रभुले चाहिँ विवेक दिनुभएको होस् भनेर यस्तै यस्तै विषयहरूमा राखेर नेपाली क्रिस्चियनहरूले चाहिँ यो देशको लागि, हाम्रा मानिसहरूको लागि, देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि प्रार्थना गरेर, परमेश्वरलाई आराधना गरेर प्रभुलाई धन्यवाद, तपाईँले लिएर आउनुभएको विजयको लागि, तपाईँले लिएर आउनुभएको जितको लागि, तपाईँले लिएर आउनुभएको जागृतिको लागि प्रभु धन्यवाद भनेर नेपाली क्रिस्चियनहरूले चाहिँ यसरी चाहिँ उहाँहरूले चाहिँ दशैँ सेलिब्रेट गर्नुहुन्छ। यदि हाम्रा अरू धार्मिक विश्वासका साथीहरूलाई क्युरिसिटी छ भनेदेखि। र एउटा कुरा हामीले के बिर्सिनुहुन्न र के बिर्सेका छैनौँ भन्दाखेरि हामी इसाई त हौँ, तर हामी नेपाली इसाई हौँ, जसको अर्थ हाम्रो रुट, हाम्रो कल्चर, हाम्रो सोसल नर्म्स एन्ड भ्याल्युज चाहिँ नेपाली छ है। अब धेरैजनाको लागि चाहिँ एउटा गलत एउटा छवि, एउटा इमेज पनि छ क्या, के भन्दाखेरि यिनीहरू चाहिँ अब चाहिँ इसाई भए अनि यिनीहरूले अब हाम्रो सबै परम्पराहरू सबै बिर्से, सबै मासे भन्ने किसिमको कुरा चाहिँ छ। त्यस्तो चाहिँ एक्ज्याक्टली चाहिँ होइन। एउटा बिचमा एउटा बर्डर बनाएर कति हदसम्म चाहिँ हामीले प्र्याक्टिस गर्न मिल्छ र कति हदसम्म चाहिँ हामीले चाहिँ प्र्याक्टिस गर्न मिल्दैन भन्नेको बर्डर बनाएर उहाँहरूले चाहिँ के गरिरहनु भएको छ त भन्दाखेरि नेपाली कल्चर, हाम्रो नेपाली भ्याल्युजहरूलाई चाहिँ उहाँहरूले चाहिँ के गर्नु भइरहेको छ त त्यहाँ चाहिँ प्रोत्साहन चाहिँ दिइराख्नु भएको छ। इनफ्याक्ट नेपाली बाइबल कलेजेसहरूमा त अन्डरस्ट्यान्डिङ the Nepali context भनेर चाहिँ एउटा सब्जेक्ट छुट्टै नै पढाइन्छ पनि क्या। नेपाली यो मौलिकतालाई, नेपाली कल्चरलाई, नेपाली सभ्यतालाई, नेपाली समाजलाई चाहिँ बुझ्नु भन्ने चाहिँ किसिमको चाहिँ एउटा एक प्रकारको सब्जेक्टहरू चाहिँ पढाइन्छ, ताकि हाम्रो रुट्स, हाम्रो कल्चर, हाम्रो ओरिजिनालिटी, हाम्रो ब्याकग्राउन्ड, हाम्रो पृष्ठभूमिहरू चाहिँ हामीले चाहिँ नबिर्सौँ र सो कल्ड वेस्टर्नाइज चाहिँ हामीले चाहिँ नगरौँ भनेर हामीले चाहिँ त्यो प्रकारको स्टडीहरू हामीले गरिरहेका हुन्छौँ पनि। र जब तपाईँहरू यस समयमा चाहिँ हुनुहुन्छ, विशेष गरेर हाम्रो नेपाली इसाई दाजुभाइ दिदीबहिनीहरूको लागि म भन्न चाहँदछु, यो देशको लागि प्रार्थना गरौँ। अहिले हामी कठिन अवस्थाहरूमा, परिस्थितिहरूमा छौँ र हामीले चाहिँ हाम्रो परमेश्वरलाई चाहिँ भनौँ कि तपाईँले लिएर आउनुभएको विजयको लागि धन्यवाद र हाम्रो नेपाल देशलाई समृद्ध, हाम्रो नेपाल देशलाई चाहिँ सुखी, हाम्रो देशलाई चाहिँ प्रस्परस बनाउनुहोस् र नेपाली जनताहरूको आँखा खोलिदिनुहोस्, बुद्धि दिनुहोस्, ज्ञान दिनुहोस्, हामी सबैलाई सुमार्गमा डोर्याउनुहोस् प्रभु भनेर हामीले भन्न सक्दछौँ। And wishing you a lot and a lot and a lot happy Dashain to all.